बुधबार दुर्घटना भएको सौर्य एयरको विमानमा सवार रहेका व्यक्तिहरूलाई समयमा उद्धार गर्न नसक्नुको प्रमुख कारण यो दुर्घटनास्थल क्षेत्रमा दमकल नआउनुलाई मानिएको छ। तर अन्तर्राष्ट्रिय विमानस्थल जसमा सबैतिर तारबार गरेर सुरक्षात्मक अवधारणा अपनाइएको छ, त्यो ठाउँमा पनि समयमा दमकल पुग्न नसक्ने स्थिति कसरी सिर्जना भयो, सबैभन्दा गम्भीर प्रश्न यही बनेको छ। जुन ठाउँमा जहाज खसेको थियो त्यो जहाज खसेको ठाउँसम्म आगो नियन्त्रणका लागि आउनुपर्ने दमकल समयमा नआइपुगेको उद्धारमा संलग्न भएका अधिकारीहरूले नै बताउँदै आएका छन्, जसका मुख्य कारण भनेको बाटोमा देखिएको अवरोध नै हो। विमानस्थलमा हुने कुनै पनि आपतकालीन उद्धारका लागि स्रोत साधन र प्रविधिले युक्त विशेष सुरक्षा दस्ता राख्नुपर्छ। तर हामी कहाँ त्यस्तो हुन सकेको छैन भने भएको उद्धार संयन्त्र पनि विमानस्थलभित्रै भएको विपदमा पनि समयमा पुग्न सकिरहेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले आफ्नो सबै क्षेत्रमा तारजाली लगाएको छ। धावन मार्ग बाहिर घाँसे क्षेत्र बुधबारको जस्तै दुर्घटना भए जहाजमा आगो नलागोस् भन्नका लागि राखिएको हुन्छ। ती सबै क्षेत्रमा उद्धार टोली अझ त्यसमा पनि दमकल सबैभन्दा पहिला पुग्न सक्ने गरी राख्नु अनिवार्य हो। तर बुधबारको दुर्घटनामा ककपिट रहेको स्थानमा तत्काल दमकल पुगे पनि मुख्य भाग जलिरहेको स्थानमा बाटोमा हिलो र चिप्लो भएका कारण दमकल फसेर जानै नसकेको उद्धारमै खटिएका सुरक्षाकर्मीहरूले बताए। सङ्घीय राजधानीको अन्तर्राष्ट्रिय विमानस्थलभित्रै उद्धारका लागि बाटोका कारण दमकल समयमा जान सकेन भन्नु नागरिक उड्डयन प्राधिकरणको असक्षमताको पराकाष्ठा भएको हवाई क्षेत्रका जानकार बताउँछन्। त्रिभुवन विमानस्थलको यो हविगत भएपछि पोखरा र भैरवामा पनि यो प्रश्न उठिरहेको छ। हरेक वर्ष जस्तो विमानस्थलमा उद्धारका लागि अभ्यास हुँदै आएको छ। त्यसको कार्यान्वयनका लागि सुरक्षाकर्मी परिचालन गर्ने नागरिक उड्डयन प्राधिकरणकै संयन्त्रले गर्छन्। सबैभन्दा पहिला हातमा पन्जा समेत नभएका सुरक्षाकर्मी मात्रै घटनास्थलमा पुगे। विमानस्थलमा उद्धारका लागि भनेर स्थापना गरिएका संयन्त्र प्रभावकारी नदेखिएको विमान चालककै अनुभव छ।
त्यो ग्रास एरिया भनेको वास्तवमा त्यो राखेकै त्यसको लागि हो। इन केस अफ यस्तो सिचुएसनमा त्यो एरिया चाहिँ नि रेस्क्यु गर्ने मान्छेको लागि त्यसले त्यो युटिलाइज गर्न पाओस् उनीहरूले भन्नलाई बाहिरतिर त त्यही हो, कन्सेप्ट त्यही हो। अब यहाँ चाहिँ नि अब कन्टेनर, त्यो कन्टेनर देखियो एउटा, अब कन्टेनरले हामीलाई भोलि हिजो गाउँमा त्यो रेसिडेन्स एरियामा प्लेन टुक्रा जानलाई बचायो त्यसले, त्यो आफ्नो ठाउँमा छ, तर कन्टेनर राख्ने ठाउँ त्यो पनि होइन हो त। मलाई त होइन जस्तो लाग्छ त्यो चिज। त्यो चिज त क्लियर हुनुपर्छ त्यो एरिया। तिनीहरूलाई त्यो हिसाबले उनीहरूले जुन हिसाबले चाहिँ नि उनीहरूको प्रोफाइलमा उनीहरूले गर्नुपर्ने कामहरू कति सेकेन्डमा गएर रेस्क्यु गर्नु पर्थ्यो, के गर्नु पर्थ्यो, उनीहरूले नगर्दाखेरि उनीहरूलाई त्यहाँ चाहिँ क्रिमिनल चार्ज लाग्न सक्छ। उनीहरूले गर्दाखेरि मान्छेलाई बचाउन सकेन भन्ने हिसाबले त्यो भन्नु मिल्दैन उनीहरूले, त्यो किन नगरेको?
उद्धारमा सबै खटिए पनि जस लिने र आरोप लगाउनेमा सरकारी निकायबीच प्रतिस्पर्धा छ। तर विमानस्थलहरूलाई सुरक्षित बनाउने स्पष्ट योजना सरकारसँग छैन। यसमा पनि पोखरा विमानस्थल आसपासमा त खोज छ। हवाई दुर्घटनाको उद्धारका लागि अलग्गै सुरक्षाकर्मी तयार पार्न ढिला भइसकेको नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्मा बताउनुहुन्छ।
पुलिस, आर्मी वा एपिएफको डेडिकेटेड टिम भए टाइमली एक्सन पनि हुन सक्थ्यो र के चिज भएन भन्ने कुरामा उसले टाइम एन्ड अगेन रिभ्यू गरेर हिँड्थ्यो। रेस्क्यु गर्ने त्यो एउटा डेडिकेटेड टिम हुनुपर्छ, उसको रेस्पोन्सिबिलिटी, उसले त्यहाँ साइटलाई सेक्योर गर्नुपर्छ, एभिडेन्स कलेक्सन गर्नुपर्छ। एभिडेन्स भने त त्यो पखेटाले छोएको मास्कदेखि लिएर तल क्राइम के अरे एक्सिडेन्ट साइटसम्म पर्छ। भनेपछि त्यहाँ ड्रिलमा सिकाइ गर्ने र वास्तविक हुनेमा धेरै डिफ्रेन्सेस देखियो।
दुर्गम क्षेत्रमा हुने दुर्घटनामा उद्धार हुन समय लाग्न सक्छ, तर अन्तर्राष्ट्रिय विमानस्थलभित्रै पनि हाम्रा संयन्त्र प्रभावकारी हुन सकेनन् भने हवाई क्षेत्रको सुरक्षामाथि सधैँ प्रश्न उठिरहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।